के तपाईँहरूको पनि यस्तै भएको छ? यो बाथ बेसीनको पानी बाहिर फ्याँक्दा भित्रै रिटर्न आउने, अनि बाहिरको किराहरू पनि यो चेपबाट यहाँतिर आउने, यसरी है आउँछ तपाईँहरूको पनि? के गर्नुहुन्छ तपाईँहरू यस्तो भयो भनेदेखि? कि टाइल्स फुटाएर तपाईँले बनाउनुहुन्छ कि तपाईँहरूले प्लम्बर बोलाउनुहुन्छ? खर्च भयो नि त होइन, टाइल्स फुटायो भने खर्च नोक्सान है, अनि प्लम्बर बोलाउनु भयो भने नोक्सान। यसो नगर्नुहोस् क्या, तपाईँहरू आफै बनाउनु सक्नुहुन्छ एउटा सानो जुगाड लगायो भने त है। र तपाईँहरूलाई यो भिडियो राम्रो लाग्दैछ भने तपाईँहरूले लास्टमा एन्डमा गएर तपाईँहरूले सेयर पनि गरिदिनुहोस् है, अनि को कोलाई काम लाग्यो तपाईँहरूले कमेन्ट गर्नुहोस् है, अनि लाइक त अब तपाईँलाई भन्नु पर्दैन है, गरिहाल्नुहुन्छ है। र यो जुगाड बनाउनुको लागि हामीलाई बोतल त चाहियो चाहियो है। तपाईँ हामीलाई यस्तो सानो सानो स्प्राइटको बोतलहरू क्या तपाईँहरूले नफ्याँकौँ, घरमा राखौँ है, बारीतिर फ्याँके त मैला हुन्छ है, हामीले घरमा राख्यो भने चाहिँ यसलाई केही न केही काममा लाउनु सक्नुहुन्छ है त तपाईँहरूले है त। ल अब यसलाई चाहिँ यतापट्टि र यतापट्टिबाट दुईपट्टि काट्नुपर्ने हुन्छ है त। हामीले यसलाई चाहिँ यसरी खाँदिदिनु, यो मैलै छ है। अब यस्तो प्रकारले हामीले खाँदिदिनुहोस् तपाईँहरूले है, पुरा रिटर्न नआउने गरी यसलाई मजाले यस्तो प्रकारले खाँद्नुपर्ने हुन्छ है त। अब यति खाँदिसकेपछि यो अब यहाँबाट के पनि यो किरा नसिने गरी टाइट छ है। अब हामीले यसलाई यहाँ खाँदिदिनु पर्ने हुन्छ स्वाट्टैसँगले, यस्तो प्रकारले खाँदेर चाहिँ यसलाई यस्तो प्रकारले। ए साथीभाइ, अब यस्तो प्रकारले टाइट, अब यहाँबाट किराहरू केही पनि आउँदैन र पानी रिटर्न आउनु पनि सक्दैन, यसले गर्दा उतै जान्छ। यस्तो प्रकारले बनाइदिनुहोस् तपाईँहरूले। कस्तो लाग्यो मेरो जुगाड है? राम्रो लाग्यो भने तपाईँहरूले यो भिडियोलाई लाइक सेयर कमेन्ट चाहिँ गर्नु नभुल्नु होला है। तपाईँहरूकै साथ र सपोर्टको कारणले म है 3 लाख फलोवर्स बनाउनुमा म सफल भएको छु है। तपाईँहरूले पनि यस्तै माया र सपोर्ट अझै दिनु होला है। ल यति भन्दै तपाईँहरूलाई फेरि भोलि अर्को जुगाडको साथमा भेटौँ है त।